आज विश्व पर्यटन दिवस। मोरङको सुन्दर हरैँचामा विभिन्न पर्यटकीय क्षेत्र रहेका छन्। विशेष गरी हसिना सिमसार, बाघझोडा लगायतका प्राकृतिक सम्पदाले भरिपूर्ण सिमसारहरू पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छन् र त्यसै क्रममा हसिनामा बनिरहेको योजना किन सफल हुन भई सकिरहेको छैन भन्ने बारेमा आफ्नो भनाइ राख्दै हुनुहुन्छ हसिना सिमसार विकास समितिका अध्यक्ष घनश्याम नेउपाने।
एक वर्षदेखि यो काम 6-6 महिना 3-3 महिना थप्दैछ, किन यो भइराखेको छ भनेर त्यति त देख्न सकिन्छ नि नगरपालिकाको कुर्सी घुम्ने कुर्सीमा बसेर हसिना सिमसारको बारेमा। नमस्ते, मेरो नाम घनश्याम नेउपाने, सुन्दर हरैँचा 5, हे हसिना सिमसारको पर्यटक क्षेत्रको अध्यक्ष। हसिना सिमसारमा चाहिँ वास्तवमा किन आउनु पर्यो भनेर धेरै साथीहरूले जिज्ञासा राख्नुभएको छ। हसिना सिमसारमा तपाईँ आउँदाखेरि तपाईँ हामीलाई चाहिँ तपाईँ हामी पहाडमै जन्मिएको हुनाले हसिना सिमसारमा आउने व्यक्तिहरूले चाहिँ जुन त्यो पहाडको तिर्सना मेट्ने उबडफाबड चुरे पहाड जस्तो भौगोलिक क्षेत्र भएकोले तपाईँलाई आनन्द कुनै पहाडमा गएर चाहिँ आनन्द लिए जस्तो तपाईँले यो हसिना सिमसारमा आएर चाहिँ त्यो आनन्द चाहिँ हसिना सिमसारमा पाउनुहुन्छ। हाँसै हाँस खेल्ने पोखरी भएको हुनाले यसको नाम हसिना थियो, हसिनी। अनि त्यस पछाडि हामीहरूले चाहिँ थोरै यसलाई चाहिँ हामीहरूले दुलारी गाविस हुँदाखेरि त्यहीँ दुई तिनवटा मिटिङ राखेर हामीहरूले त्यहाँले चाहिँ डेपु साहेब शुद्धलाई बोलाएर त्यो 65-66 सालतिर हामीले नामाकरण गरेको। 5 करोड यहीँ लेखेको छ, 5 करोड 39 लाख 74 हजार समथिङमा। अब अहिले काम भनेको चाहिँ लगभग एकपल्ट यसको म्याद थपिसक्यो। अब ठेकदारले भन्छ नगरपालिकाका प्राविधिकको गलत, प्राविधिकले भन्छ ठेकदारको गलत। अब यो कसको गलत हो भन्ने कुरो नै हामीहरूलाई भनिसकेको छैन। अब यो चाहिँ सबै कुरो जिम्मा कसले लिनु, मैले यो कुरो भन्दा भन्दै पनि यो कुरो नगरले लिनु पर्यो नि जिम्मा। ती दुईटालाई मिलाउने काम त नगरपालिकाको होला नि। त्यति कुरो नगरपालिकाले ठेकदारलाई प्राविधिकलाई राखेर कसको केमा गलत होला त्यसलाई राखेर यसलाई सहजीकरण गर्ने जिम्मेवारी त नगरपालिकाको घुम्ने कुर्सीमा बसेर मात्रै हुँदैन नि त। यति एक वर्षदेखि यो काम 6-6 महिना 3-3 महिना थप्दैछ, किन यो भइराखेको छ भनेर त्यति त देख्न सकिन्छ नि नगरपालिकाको कुर्सी घुम्ने कुर्सीमा बसेर हसिना सिमसारको बारेमा। अहिलेसम्म त्यो पनि हेर्नुभएको छैन। हाम्रै वार्डको 5 नम्बर वार्डको उपमेयर हुनुहुन्छ, यहाँलेरी ठेकदारले काम गर्यो कि गरेन भनेर आउनुहुन्छ। यहाँ आएर के के काममा यसलाई ठेकदारलाई पक्रिनुपर्छ, यसलाई यो काम गराउनुपर्छ भनेर एक दिन पनि बोल्नु भएको छैन। उहाँहरूलाई यो हसिना सिमसारप्रति उहाँहरूको चाहिँ यो राम्रो होस् भन्ने नै मलाई लाग्छ, छैन होला जस्तो लाग्छ। नभएदेखि आफ्नो वार्डमा भएको यत्रो संरचना यो राष्ट्रको धन हो, सुन्दर हरैँचाको धन हो, 5 नम्बरको यो सबैको साझा धनलाई चाहिँ यसलाई चाहिँ यो जुन ठेक्का लागेको छ यसलाई सफल बनाउन उहाँहरूले लाग्नु पर्दैन। मुखले गएर भन्यो भने गर्दैछु मात्रै भन्दै हुनुहुन्छ नगरपालिकाको प्राविधिक भन्छ, नगरपालिकाको जिम्मा त्यो सबै टोलीले नि त्यही कुरो भनिरहेछ अहिलेसम्म। आएर यहाँ ठेकदारलाई बोलाएर प्राविधिकलाई बोलाएर कानमा पक्रेर कसको गलत छ त्यसलाई कानमा पक्रेर यो काम गर्नुपर्छ त्यो काम गर्नुपर्छ भनेर अहिलेसम्म नगरपालिकाले एक शब्द पनि बोलेको छैन। अनि उनीहरूले आफ्नो नगरपालिकामा बसेर आफ्नो मन खुसी गरिरहेछ नगरपालिकाले। हामीहरूले भन्नै पर्दा यहाँका हामी स्थानीय जनताहरूको सबैले बुझ्दाखेरिको कुरा अब 40-50% चाहिँ बनेको छ।
के बन्नुपर्छ?
अब यो अहिले जिप ल्यान्डिङ र साइक्लिङको एक वर्ष भयो, त्यो रड कुहिराखेको छ। यो रड कसको गलत हो त? एउटा प्राविधिक आएर यतापल्टी भन्छ, अर्कोले आएर उता फर्का भन्छ, अर्कोले आएर खोल भन्छ, अर्कोले आएर मसला लगा भन्छ। अब यो स्थितिमा छ। यस्तो भनौँ न यो स्थितिमा हुँदाखेरि नगरको मेयरलाई थाहा छैन र यो कुरो? नगरको मेयरलाई थाहा छ, उसले आएर कसको गलत हो त? प्राविधिकले कसको, कुन प्राविधिकले भनेको ठिक छ, इस्टिमेट होला, यो गर भनेर भन्न सक्नुहुन्न मेयर साहेबले। त्यति कुरो भन्नु पर्दैन ठेकदारलाई अथवा प्राविधिकलाई। ती 3-4वटा प्राविधिक बसेका छन् नगरपालिका मुखियाहरू, एउटै होला नि त इस्टिमेट त, यिनीहरूको त आफू आफू पछि त छैन होला।
यो कुरोमा नगरपालिकाका के अरे प्राविधिकहरूले चाहिँ अब मैले केही बुझेको छुइनँ, उनीहरूले इस्टिमेट एउटै होला नि त, एउटा घर बनाउने, एउटा जिप लाइनिङ बनाउने, यिनीहरूलाई थाहा छैन भने किन इस्टिमेट गर्नु? यिनीहरूले 4 जना 5 जना प्राविधिक छन् नगरपालिकामा, आफ्नो आफ्नो खुसी गरेका छन्। अहिलेसम्म उनीहरू एक हुनुपर्ने होइन, एउटै हुँदैन र कागज एउटा चिज बनाउँदाखेरि त्यस्तो आफ्नो आफ्नो ल्याएर एउटाले योलाई अर्कोले अर्कोलाई हाल भनेर उनीहरू काँध हालहालमा छन्। काम अहिले 40% भएको छ। कमसेकम यो हसिना सिमसारको 5 करोड 39 लाखको काम टेन्डर सफल भइदियो भने यहाँका गरिब दुखी जनताहरूले लगभग 8-10 जनाले नोकरी नै पाउँछन्, उहाँहरूलाई जान्थ्यो होला सेबास। यति काममा लाग्दै हुन्थ्यो, उहाँहरू अब कता कुद्दै हुनुहुन्छ उहाँहरूको कुरो। यो त सुन्दर हरैँचाको गौरवको योजना हो, अहिलेसम्म यत्रो ठुलो चाहिँ सुन्दर हरैँचाभरि गौरवको योजनै छैन त। यसमा ध्यान दिनुपर्ने, यसलाई सफल बनाउनु पर्ने कुरामा उहाँहरू केमा ध्यान दिनुभएको छ मलाई पनि थाहा छैन। अब मैले अरू पर्यटक क्षेत्रलाई दोष लाउन खोजेको छैन। हाम्रो हसिनामा आउने मान्छेहरूले चाहिँ नेचुरल अर्ग्यानिक भन्छौँ नि हामी अहिले, अब सबै चिज अर्ग्यानिक भनेका छौँ। तपाईँ हामीले अब तालतलाय लगभग कङ्क्रिटको ऊ भइसकेको छ, बेताना पनि त्यत्रो बनेको छैन, हामीहरूले त्यत्रो ठुलो केही गर्न त सकेको छैन, तर बिगार्न चाहिँ बिगारेको छैन। र अस्तिदेखि हामीहरूले जेठदेखि नै यो अहिले सरसफाइ तथा वृक्षारोपण कार्यक्रम भनेर हामीहरूले एउटा योजना बनाएको थियौँ। त्यसमा असोज 5 गते शनिबार अन्तिम टोली हाम्रो गुराँस टोलको 60 जना गुराँस टोलवासीहरू आएर जुन सरसफाइ गरेर जानुभयो र अगाडिदेखि 7-8 वटा टोल विकासका साथीहरूलाई, जिम्मेवारी साथीहरूलाई भनेर पत्र पठाएर जुन यहाँ हामीहरूले चाहिँ 7000 बिरुवा रोप्ने योजना बनाएका थियौँ, लगभग अहिले हामी सफल भइसकेका छौँ। त्यसमा हामीहरूले 80-90% बचाउनै पर्छ र पनि हामीहरूले 100मा 100 भनेका छौँ, 100मा 100 नहुँदो रहेछ। 90% पनि बचाउनको लागि हामीले जहाँ जहाँ कुनै कुनै बिरुवाहरू त्यस्तै हुँदो रहेछन् त्यसमा पनि रिप्लेस लगाइरहेका छौँ र हामी अहिले अब सम्पूर्ण ध्यान भनेको सरसफाइ र त्यही बिरुवालाई संरक्षण गर्नेमा लागेका छौँ हामी हसिना सिमसार परिवार। अब हामीहरूले पोहोर सालसम्म चाहिँ यो खोलादेखि वारिपट्टि नै पिकनिक स्पोट बनाइएको थियो। यही सेरोफेरोमा पिकनिक आउने साथीहरूलाई पिकनिक खाने गर्नुहुन्थ्यो। अहिलेको सालदेखि यो ओल्लो डाँडालाई हामीहरूले चिल्ड्रेन पार्कको रूपमा डेभलप गरेर अब यसपालि पारी पिकनिक पारी लानुपर्ने छ। र अब हामीहरूलाई तुरुन्तै भन्दा तुरुन्तै पानीको, बिजुलीको र टोइलेटको आवश्यकता छ। अब यो हाम्रो ठेकदारको चाहिँ के कति इँटाहरू पनि उब्रिन्छ अरे, नगरपालिकाका प्राविधिक आएर जिम्मेवारी मान्छे आएर हामी 2-3 वटा टोइलेट पारिसकेको छ। हामी अहिले अन्यलमा, हामीसँग 1 रुपियाँ छैन, अहिले अफ सिजन पनि हो, दिनमा 500-700 उठ्छ उठ्दैन, दुईवटा कर्मचारीलाई पनि माथि सामुदायिक वनले पनि अहिले तलब दिएर राखेको त्यो स्थितिमा छौँ। र कमसेकम टोइलेट बनाउने कुरामा हामीहरूले त पारी बिजुली लाने कुरोमा, पानी ल्याउने कुरोमा हामीभन्दा अलिक हामीहरूले जो भन्ने भनेको त वार्डलाई कि नगरलाई नै हो, अरूलाई त भन्ने ऊ छैन। हिजै हामीहरूले भोट दिएर जिताएका साथीहरू हुन्। अब त्यो कुरोमा टोइलेट, बिजुली, पानीको कुरोमा केही सुनवाई छैन। कतिपल्ट कसलाई भने हामीसँग वार्डमा गयो पैसै छैन भन्नुहुन्छ, नगरमा गयो पैसै छैन भन्नुहुन्छ। अब यस्तो चिजमा त भित्री पैसा किन हुँदैन? हुन्छ, अब उहाँहरूको मन नभएर होला। यो चिज हामीहरूलाई आवश्यकता छ। अब हामीहरूले पिकनिक पारी सार्दाखेरि हामीहरूले च्यालेन्जिङ छ यो दुईवटा चिज, तिनवटा चिज, टोइलेट, बिजुली र पानी। हामी अब उहाँहरूलाई अन्तिमसम्म त भन्ने नै हो, उहाँहरू नै हो भन्ने। उहाँहरूले गर्नु भएन भने पनि हामीहरूले त गर्नुपर्ने बाध्यतै छ। अब भोलि आएर पिकनिक आउने साथीहरूलाई पानी, बिजुली, टोइलेट छैन भने त अर्को चोटिदेखि त उहाँहरू आउनुहुन्न। हामीले त्यो सुविधा दिनलाई भरिसक हामी हाम्रो गार्जियन हुनुहुन्छ उहाँहरूलाई भन्ने, उहाँहरूले टेर्नु भएन भने हामी आफै कुनै स्रोतबाट अब ऋण खोजेर हुन्छ, के गरेर हुन्छ, अथवा कहीँबाट खोजेर पनि हामी त्यो व्यवस्था गर्नलाई अब सुरु गर्दैछौँ। अब आउँदैछ पिकनिकको समय, यो दसैँ तिहार पछाडिदेखि त लगातार आउनुहुन्छ। हामीहरूले त्यसलाई मध्यनजर गरेर हामी त्यो चिजमा हामी अगाडि बढ्दैछौँ। हसिना सिमसारमा तपाईँ अरूतिर जानुहोस्, तर हसिना सिमसारमा एकपल्ट आएर घुरिसके पछाडि फेरि अर्कोपल्ट पनि आउँ आउँ भन्ने ठाउँ नै छ। हाम्रो भनेको यो चाहिँ अर्ग्यानिक ठाउँ हो। यसलाई चाहिँ तपाईँले पैसा तिरेर निकै टाढा जानु पर्थ्यो, हसिनामै आएर पाउनुहुन्छ त्यो स्वाद। त्यो भनेको चाहिँ बाँसबारी, इटरीबाट 3 किलोमिटर बाँसबारी, बाँसबारीबाट 5 किलोमिटरमा ठ्याक्कै गेटमा आइपुग्नुहुन्छ।